बाँसको मझेरीबाट हामी आएका छौँ। घटना, परिवेश र विचारको मन्थन गर्न कार्यक्रम तपाईको विचार विनयसँग।
कार्यक्रम तपाईको विचार विनयसँग हरेक सोमबार अमेरिकी समय साँझ 8:15 बजे, नेपाली समय मंगलबार बिहान 7 बजे enepali.com को फेसबुक पेजमा आएर मंगलबार साँझ 8 बजे रेडियो साइनो 89.8 मेगाहर्ज र sinonews.com।
नमस्कार आदरणीय महानुभावहरू, कार्यक्रम तपाईको विचार विनयसँगको अर्को एउटा श्रृङ्खला लिएर म विनय अर्याल उपस्थित भइसकेको छु। दर्शक एवं श्रोता महानुभावहरूले आज पनि हामीहरूलाई enepalese.com, khabarmala.com र cyberheadline.com संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ भने 89.8 मेगाहर्जको रेडियो साइनो भरतपुरबाट पनि यहाँले हामीलाई सुन्नुहुनेछ। त्यस्तै गरी अभियान टेलिभिजन भरतपुरमा हेर्न सक्नुहुनेछ भने sinonews.com र कार्यक्रम तपाईको विचार विनयसँगको युट्युब च्यानलमा हेर्न र सुन्न सक्नुहुनेछ। त दर्शक एवं श्रोता महानुभावहरू, हामी सधैँ एकजना अतिथि र अतिथिसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्ने गर्छौँ र आज पनि एकजना अतिथि जो स्वास्थ्य क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ र उहाँसँग हामीले विगत केही एपिसोडहरूमा कुराकानी पनि गर्दै आएका छौँ। हामीले विगत एपिसोडमा पनि उहाँसँग कुराकानी गरेका छौँ, जो हाड जोर्नी तथा नशा रोग विशेषज्ञ हुनुहुन्छ। भरतपुर चितवनमा रहेर लामो समयदेखि कार्यरत हुनुहुन्छ र एलाइड हस्पिटल भरतपुरमा उहाँ प्रमुखका रूपमा पनि कार्यरत हुनुहुन्छ। यसरी आज हामीले गत एपिसोडमा नै कुराकानी गरेका थियौँ र हामी कुराकानीको सिलसिलामा केही महत्त्वपूर्ण विषयवस्तुहरू हामी छुटेको थियो। आज तिनै विषयवस्तुमा समेट्ने प्रयासमा छौँ। आज मसँग हाड जोर्नी तथा नशा रोग विशेषज्ञ डाक्टर प्रमोद लामिछाने मसँग अतिथिका रूपमा सिधा भरतपुर चितवनबाट जोडिनु भएको छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
हस्, नमस्ते विनयजी।
आराम हुनुहुन्छ नि?
एकदम आराम छ।
डाक्टर साहब, बिहानै समय, हजुर एकदम म पनि ठिक छु।
अनि तपाईँ आराम हुनुहुन्छ?
बिहानकै समयमा कार्यस्थलमै हुनुहुन्छ र आफ्नो व्यस्त समय पनि हामीलाई उपलब्ध गराउनु भएको छ। यसका लागि सुरुमै यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु डाक्टर साहब।
हस्, धन्यवाद।
डाक्टर साहब, हामी कुराकानीमा प्रवेश गरौँ। हामीले गत एपिसोडमा पनि कुराकानी गरेका थियौँ कि यो हाड जोर्नी मध्येमा हिप को कसरी ब्रोकन हुन्छ, कसरी सुरक्षित रहने भन्ने विषयवस्तुमा हामी कुराकानी गरेका थियौँ। निकै नै फलदायी कार्यक्रम भएको थियो र धेरैले जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू आएको थियो। यद्यपि आज म त्यहीँबाट सुरु गर्छु डाक्टर साहब। अब यो हामीले अस्तिको एपिसोडमा पनि थोरै कुराकानी गर्न भ्याएका थियौँ कि अहिले नेपालमा जो वृद्ध बुवा आमाहरू हुनुहुन्छ, जो उमेर पुगिसकेको हुनुहुन्छ, जो शारीरिक रूपमा अलिकति मोटो हुनुहुन्छ, विशेष गरी उहाँहरूलाई चाहिँ अलि उमेर ढल्किसकेपछि यो देखिएको समस्या घर घरमा देखिएको समस्या हो कि आफ्नै घरमा लडेर अथवा कतै ठोकिएर जुन हिप ब्रोकन हुने र अन्ततोगत्वा त्यसले नै उहाँको जीवनलाई समेत लिने समेत देखिएको छ। अब यो जुन एउटा चाहिँ प्रकोप जस्तो पनि भएर बढेको छ, यसबाट बुवा आमाहरूलाई अथवा हामी मानिसहरू कसरी जोगिन सक्छौँ, त्यसलाई अलिकति डिटेलमा गरौँ अनि हामी अर्को टपिकमा।
हस्, धन्यवाद विनयजी। अब एकदमै महत्त्वपूर्ण विषयवस्तु उठान गर्नुभयो कार्यक्रमको सुरुवातमै।
हजुर हजुर
अब अहिले प्रकोपको रूपमा नै के अरे रहेको बुढेसकालमा कट्टीको हड्डी भाँचिने, ढाडको हड्डी भाँचिने र अन्य के कमजोर भएका हड्डीहरू भाँचिने प्रकोप चाहिँ एकदम बढेको छ र त्यसले गर्दा चाहिँ फर्दर अरू त्यसपछिको जीवन चाहिँ कष्टकर हुने र कहिलेकाहीँ आजीवन ओछ्यानमा बस्नुपर्ने र कहिलेकाहीँ अकालमा नै मृत्यु हुने गरेको छ।
हजुर
र यो विषयवस्तुलाई प्रश्न पार्नुपर्ने र यो किन हुन्छ र यसलाई जोगाउन के के गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ प्रश्न हुन एकदम जरुरी छ। विशेष गरेर हाम्रो नेपाल जस्तो परिवेश र नेपाल जस्तो देशमा चाहिँ हामीले के अरे टोयलेट अथवा हाम्रो शौचालयहरूलाई त्यति ध्यान दिएका हुँदैनौँ।
हजुर
हामीले घरको सिँढीहरू चाहिँ एकदम चिल्लो बनाउने, घरहरू मार्बल लगाएर, अब अहजिलो भागहरूमा पनि फड्किनु पर्ने भागहरूमा पनि मार्बल लगाएर चिल्लो बनाउने र ढोकामा ठेलाहरू अल्को अल्को हुने, पिँढी र त्यो दैलोको पिँढीहरू अल्को होचो हुने र आँगन पनि त्यति नमिलेको हुने गरेर बुढेसकाल सधैँ हिँडिरहेको त्यही घर, त्यही आँगन र त्यही टोयलेट, त्यही पिँढी पनि कहिलेकाहीँ अहजिलो हुन जान्छ र मान्छेले त्यो राम्रोसँग नाङ्न सक्नुहुन्न, टेक्न के अरे फड्किन सक्नुहुन्न अथवा चिप्लो भएको कारणले गर्दाखेरि चाहिँ चिप्लेर लड्ने हुन्छ र बुढेसकालमा हड्डी एकदमै कमजोर भइसकेको हुन्छ। यो पछि कुरा गर्दै गरौँला। त्यो कारणले गर्दा सामान्य चोटमा पनि पिटिक्क भाँचिने अथवा कट्टीको हड्डी भाँचिने र अन्य हड्डीहरू भाँचिने गरेको चाहिँ एकदमै धेरै देखेका छौँ, विशेष गरेर नेपालमा है, ओस्टियोपोरोसिसको कारणले। त्यसले गर्दा उपचार एकदम जटिल हुन्छ। यही कुराहरू हामीले परिवर्तन गर्यो, जस्तै आँगन, पिँढी होइन, दैलाको ठेलो होचो राख्ने, टोयलेटहरू एकदमै खस्रो ढुङ्गाको अथवा खस्रो टाइलको अथवा खस्रो बनाएर राख्ने, चप्पलको तलुवाहरू चिप्लो भइरहने, बारम्बार परिवर्तन गर्ने गऱ्यो भने यस्ता किसिमका दुर्घटनाहरूबाट बच्न सकिन्छ अधिकांश रूपमा र अधिकांश फ्र्याक्चरहरू हुनबाट जोगाउन सकिन्छ।
अब डाक्टर साहब, अहिले एकदमै नेपालमा एउटा यो देखासिकी अथवा कम्पिटिसन जस्तो सोफिस्टिकेट लाइफ जिउने क्रममा धेरै मार्बल टाइल हालेर उच्चस्तरीय गुणस्तरीय एकदमै चिप्लो टाइल र मार्बल हालेर बाथरुम घर भर्याङ बनाउने जुन चलन छ, आखिर उमेर अवस्था ढल्किँदै गएपछि त्यो त प्रत्युत्पादक देखियो स्वास्थ्यका लागि, होइन डाक्टर साहब?
एकदमै हजुर, जस्तै अहिले हो त हजुरले भनेको जस्तै कम्पिटिसन अथवा आधुनिकतातिर ढल्किने क्रम बढ्दै गएको कारणले गर्दा ती चाहिँ हाम्रै शरीरको लागि, आफ्नै स्वास्थ्यको लागि चाहिँ बुढेसकालमा चाहिँ प्रत्युत्पादक हुने कुराहरू चाहिँ स्पष्ट देखिएका छन्। हामीले देखेका छौँ, सुनेका छौँ, ठुल्ठुला भिआइपिजहरू पनि टोयलेटहरूमा होइन लडेर चिप्लेर बित्नु भएको पनि धेरै घटनाहरू हामीले सुनेका छौँ। धेरै के अरे न्युजहरूमा आइरहेको हुन्छ कति दुर्घटनाले गर्दा घाइते हुनुभएको छ र गाउँघरमा त्यस्तो भएको कारणले प्लस अहिले सहर बजारमा त्यस्तो भएको कारणले हामीले हस्पिटलको इमर्जेन्सीमा पनि बिरामीको हिस्ट्री लिँदा कसरी भयो यो भनेर सोद्धाखेरि घरमा चिप्ले, टोयलेटमा चिप्ले, आँगनमा चिप्ले, दैलोको ठेलो सधैँ हिँडिरहेको, आज के हो भरै पाइनँ त्यसैमा ठोकिएँ भन्ने मात्रै धेरै सुनिएको कारणले गर्दाखेरि चाहिँ यो भयावह रूपमा आएको छ र यो आधुनिकताले नै निम्त्याएको हो र यसलाई फेरि पनि हामीले सोचेर यस्ता कुराहरूमा अलिक ख्याल गरेर बनाउन जरुरी छ भन्ने म सन्देश दिन चाहन्छु।
हामीले आधुनिकतालाई अगाल्नु अगाडि हाम्रो जीवनशैलीलाई कसरी सहज हुन्छ भन्ने बारेमा नै सोच्न जरुरी देखिन्छ नि त।
एकदम, जस्तै हामीले मोटोपन घटाउन, प्रेसर, सुगर, किडनीका रोगहरूको लागि चाहिँ हामीले खानपानमा धेरै ध्यान दिनु जरुरी छ भनेर धेरै भनिराखिएको हुन्छ र बिरामीले त्यसमा चाहिँ एकदमै धेरै ध्यान दिनुहुन्छ छ। मलाई सुगर छ, मैले यो यो खानु हुँदैन, मलाई प्रेसर छ, यो यो खानु हुँदैन, नियमित औषधि खाएको छु भनेको जस्तै अब यो चोटपटक लाग्नबाट कसरी जोगिने र मैले के के गर्दाखेरि चाहिँ म जोगिन्छु भनेर यसमा पनि उत्तिकै ध्यान पुर्याउन एकदमै जरुरी छ। किनकि सुगर जस्तो हो फ्र्याक्चरहरू अथवा किडनीको समस्या जस्तो हो, बुढेसकालमा भएको फ्र्याक्चरहरू पनि त्यस्तै किसिमको जटिल रोग हो र त्यसबाट बच्नको लागि यी कुराहरूमा पहिले नै सावधानी अपनाउन एकदमै जरुरी छ।
एकदमै डाक्टर साहबले भन्नुभएको चाहिँ हामी आधुनिकतालाई पछ्याउने कम्पिटिसन गर्ने नाउँमा जुन अहिले एउटा प्रतिस्पर्धामा उत्रिएर अत्याधुनिक चाहिँ सामग्रीहरू प्रयोग गर्छौँ, त्यो हाम्रो अन्ततोगत्वा हाम्रै जीवनको मृत्युको कारण पनि बन्न सक्छ। त्यसका लागि बेलैमा हामीले सचेत रहन जरुरी छ। हामीले बनाइसकेका छौँ भने पनि त्यहाँभित्र सेफ्टीका उपायहरू अपनाउन सकिन्छ। जस्तो टिल्लो टावेल मार्बल ओछ्याइएको छ भने बाथरुममा ओछ्याउनु, त्यसको माथि कभरहरू ओछ्याउन पाइन्छ पक्कै पनि होला। त्यस्ता कुराहरूलाई पनि अवलम्बन गर्न सकिन्छ होला डाक्टर साहब, होइन?
हस्, के अरे एकदमै त्यो के अरे जस्तै चिल्लो छ भने कभरहरू, अरू के अरे म्याटहरू होइन, बाथरुम म्याटहरू ओछ्याउन सक्ने, आँगनलाई सम्म बनाउने होइन, त्यो कुराहरू धेरै अझै पनि बनाउन सकिन्छ र त्यसले गर्दा धेरैको जिउ ज्यान पनि जोगिन्छ र के अरे आजीवन बेडमा बस्नुपर्ने अवस्थाहरू आउनलाई कम हुने गर्छ अथवा हुँदैन।
एकदमै हामीले यो किन चर्चा गरिरहेका छौँ भने अहिले हामी दिनौँ न्युजमा सुनिरहन्छौँ, नेपालमा युवाहरू बाहिरिए, बुढाबुढीहरू मात्रै देशमा रहने अवस्था सिर्जना भयो भनेर भयावह स्थिति हुन लाग्यो भनेर भनिरहेको अवस्थामा वृद्ध बुवा आमाहरूकै भोलि यो अवस्था हुने हुनाले कम्तीमा बेलैमा सचेत रहन पनि हामी यो कम्तीमा स्वास्थ्यका लागि पनि एउटा सहयोगी बन्न सकोस् भन्ने पनि हाम्रो उद्देश्य हो। डाक्टर साहब, अब हामी यो विषयभन्दा अलिक माथिल्लो हामी उक्लिन्छौँ। कति हामीले अस्ति पनि कुराकानी गर्न खोजेका थियौँ। अहिले यो हामी हिपभन्दा अलिक माथि उक्लेर यो ढाड, हामी प्रायः सबैजनाको ढाड दुख्छ अनि अहिले त विशेष गरी नसा च्यापिने भनेर एकदमै एकदमै यो भयावह स्थिति देखिएको छ। अब यो ढाड किन दुख्छ, कसरी दुख्छ, अब यसका प्रकार के के हुन्छ डाक्टर साहब, त्यहाँबाट सुरु गरौँ न ढाडको बारेमा।
ल, अब हजुरले एकदम ब्रोड अथवा एकदमै ठुलो टपिक अथवा होइन विषयवस्तु उठान गर्नुभयो।
हजुर।
अब ढाड भन्ने बित्तिकै एकदम ब्रोड अथवा ठुलो टपिक हो। ढाड दुखाइ भनेपछि त लगभग जीवनकालमा ढाड दुखाइ नभएको मान्छे नै हुँदैन, अमेरिकामा होस् अथवा नेपालमा होस् होइन, अथवा कुनै पनि देशमा होस्।
हजुर।
अब ढाड दुखाइ पनि हिप दुखाइमा हामीले चर्चा गरे जस्तै विभिन्न कारणले हुनसक्छ। त्यसलाई अब यो यो कारण गऱ्यो भने सयौँ कारणहरू निक्लिन सक्छ र त्यसलाई कुनै क्लासिफाई भनेको कुनै टपिक अन्तर्गत राखेर डिभाइड गऱ्यो भने सहज हुन्छ, सम्झिन पनि सजिलो, बिरामीलाई बुझ्न पनि सजिलो। यसमा पनि लगभग 5-6 वटा कारणले नै ढाड दुख्छ। मेकानिकल अथवा पोस्चुरल भनेको एकदमै धेरै 80% भन्दा बढी ढाड दुखाइ चाहिँ मेकानिकल अथवा पोस्चुरल कारणले हुन्छ। जस्तो त्यो भनेको हाम्रो बसाइ, सुताइ, काम गराइ नमिलेर हाम्रो के अरे जिउ धेरै मोटोपन भएर त्यसको त्यो पोस्चरहरू चाहिँ एबनर्मल भनेको बनावट अथवा ढाड जसरी यस्तो यो ढाड चाहिँ यो एउटा मोडल लिएर आएको छु मैले, यो ढाड यहाँ टाउकोदेखि यो तल पुच्छरसम्म चाहिँ ढाडको विभिन्न कर्भहरू हुन्छ।
हजुर।
कतै अब घाँटीमा यसरी फर्किएको हुन्छ, अब पछाडि यो छातीको पछाडि यता पछाडि फर्किएको हुन्छ, फेरि यो कट्टीदेखि माथि हाम्रो यो ठ्याक्कै कम्मरमा चाहिँ फेरि अगाडि फर्किएको हुन्छ र पुच्छारमा गएर फेरि अर्को कर्वमा हुन्छ। विभिन्न के अरे अगाडि पछाडि अगाडि पछाडि गरेर यो कोप्रो परेको हुन्छ। यो कुराहरू चाहिँ अलिकति फरक पर्ने बित्तिकै ढाड दुखाइ भइहाल्छ। त्यो भनेको मेकानिकल अथवा पोस्चुरलमा यसमा धेरै कुराहरू कहिलेकाहीँ सामान्य चोटपटक पनि मेकानिकल उसमा पर्न सक्छ।
हजुर।
दोस्रो भनेको इन्फ्लामेटरी, जस्तै हिजो पनि चर्चा गर्यो बाथ, ढाडको पनि बाथ नहुने होइन, ढाडमा नै धेरै जोर्नीहरू यति 33वटा हड्डीहरू छन्, त्यसको पनि पछाडि धेरै जोर्नीहरू फ्यासेट जोइन्ट्सहरू भनिन्छ होइन, धेरै जोइन्टहरू भएको कारणले त्यसमा पनि एकदम विशेष किसिमका बाथहरू हुन्छन्, बाथको कारणले दुख्छ। तेस्रो भनेको अब ट्रमा, चोटपटक, चोटपटकमा सामान्य चोटपटक जस्तै मर्किनु, ढाड पनि मर्किन्छ, अन्य जोर्नी जस्तै ढाडमा पनि धेरै लिगामेन्टहरू हुन्छ, कार्टिलेजहरू हुन्छ, जोइन्ट्सहरू हुन्छ, हड्डीहरू हुन्छ, त्यही भएर के अरे मर्किन सक्छ र अझै बढी ठुलो चोट लागेको छ भने भाँचिन सक्छ। बुढेसकालमा सामान्य क्र्याकले पनि धेरै दुःख दिन्छ र यङ अवस्थामा रुखबाट लड्ने अथवा गाडीबाट लडेर ठुल्ठुला फ्र्याक्चर भएर पनि दुख्न सक्छ, यो सबैले जानेको कुरा। अर्को चौथो भनेको चाहिँ इन्फेक्सन, जस्तै सङ्क्रमण त जहाँ पनि हुनसक्छ, ढाडकोमा पनि हुन्छ, विशेष गरेर ढाडमा टिबी हुन्छ, अझै पनि नेपालमा एकदमै प्रचलित छ। हुन त 14-15 वर्ष यता अलि टिबीको बिरामीहरू घट्नु भएको छ, तर ढाडमा टिबी हुनसक्छ, अरू ब्याक्टेरियल इन्फेक्सन हुनसक्छ। र अर्को अलि भए भयो तर अलि कम मानिसलाई हुने र अन्यत्र भएको ट्युमरहरू पनि फैलिन सक्ने भनेको ढाड हो। त्यही भएर पाँचौँ कारण भनेको चाहिँ ट्युमर अथवा क्यान्सर। त्यो क्यान्सर दुई किसिमको हुन्छ नि, एउटा डर लाग्ने, एउटा डर नलाग्ने किसिमको होइन। त्यही भएर ट्युमरले हुनसक्छ। र अलिकति भनेको रिफर्ड पेन भनिन्छ हामी, जस्तै पेटसित सम्बन्धित रोगहरू छन् भने त्यो चाहिँ कहिलेकाहीँ ढाडबाट रिफ्लेक्ट हुन्छ र ढाड दुखाइ भयो भन्नुहुन्छ, ढाडमा हेर्दा केही पनि भेटिँदैन, तर कहिलेकाहीँ पुरानो ग्यास्ट्रिकहरू अथवा किडनीको समस्याहरू र अन्य पेट सम्बन्धी समस्याले पनि ढाड दुखाइ हुन्छ। यति छवटा कारण, छवटा टपिक अन्तर्गतका कारणले गर्दा ढाड दुखाइ हुन्छ र यो उमेर अनुसार फरक फरक रोगहरू हुनसक्छ, उमेर समूहले पनि फरक पार्छ र यो यिनै समष्टिगत रूपमा यिनै कारणले चाहिँ ढाड दुखाइ हुने गर्छ। र मैले मुख्य जोड्न खोजेको भनेको मेकानिकल ब्याक पेन भनेको हाम्रो दैनिकीसित सम्बन्धित ढाड दुखाइ चाहिँ एकदमै धेरै हुन्छ।
अहिले त्यो ढाड दुखाइ चाहिँ उमेरसँग पनि जोडिन्छ डाक्टर साहब, होइन?
एकदमै उमेर समूहसँग एकदम जोडिन्छ, किन उमेर समूह अनुसार रोग पनि फरक हुन्छ, हाम्रो एक्टिभिटिज पनि फरक हुन्छ। जस्तै बच्चाहरूमा ढाड दुखाइ भनेको बढ्ने उमेरमा चाहिँ अलि एबनर्मली बढ्यो भने अथवा हड्डीहरू नै जन्मैदेखिको एबनर्मल भएर के अरे बनेको छ। जस्तै हाम्रो सबै हड्डीहरू छुट्टै छुट्टै हुनुपर्ने, कुनैको हड्डी नै एक आपसमा फ्युज भएको हुन्छ बच्चाहरूमा होइन, ती कारणहरू हुन्छन् बढ्ने उमेरमा। अब जस्तै यङ एक्टिभ, जस्तै तपाईँ हाम्रो जस्तो उमेरमा काम गराइसित रिलेट हुन्छ, दिनभरि कुर्चिया बस्ने, कम्प्युटर चलाउने अथवा अलि मोटो भएर भुँडी बाहिर निक्लिएको हुने होइन, अथवा बढी एक्सर्साइज गरेर हिँड्नुपर्ने अथवा बढी भारी बोक्न पर्ने होइन, यी कारणले चाहिँ ढाड दुखाइ हुनसक्छ र नसा पनि च्यापिन सक्छ। जस्तै बुढेसकालमा अहिले हामीले हिपको बारेमा अथवा यो कार्यक्रमको सुरुमै गरे अनुसार हड्डी कमजोर भएर पनि के अरे सामान्य हिँडाइमा सामान्य एउटा भुइँको सामान टिप्दा पनि ढाडको हड्डी क्र्याक हुनसक्छ।
त्यसले गर्दा दुखाइ हुनसक्छ। र यी सम्पूर्ण कारणहरूले गर्दा कहिलेकाहीँ यो हड्डीहरूको बिचमा चाहिँ यो डिस्क भन्ने हुन्छ, डिस्क फुट्छ। हाम्रो काम गराइ बसाइ सुताइ उठाइ अथवा चोटपटक जे लागे पनि मिलेन भने चाहिँ अनि यसले गर्दा यो नसा च्यापिने, अहिले हजुरले उठान गर्नुभएको नसा च्यापिने भन्छ नि, यो नसा च्यापिने भनेको त्यो पनि हुनसक्छ। त्यसले गर्दा त ढाड दुखाइ हुने भइहाल्यो। ढाड दुखाइको साथसाथै खुट्टातिर पनि दुखाइहरू सर्छ। त्यही भएर उमेर अनुसार रोग पनि फरक हुन्छन् र फरक कारणले चाहिँ ढाड दुखाइ चाहिँ पक्कै हुन्छ।
र अब यो जस्तै अब अहिले अझै व्यापक रूपमा बढेको ढाड दुखाइ त सामान्य रूपमै लिइन्छ मान्छेलाई, तर नसा च्यापिने अथवा साइटिकाको जुन प्रब्लम भयो भनेर फाइन्डिङ भयो, साइटिका भयो भन्ने जुन चलन छ नि, यो चाहिँ अब हाड हड्डीसँगै रिलेटेड कुरा हो।
एकदमै हड्डी र नसा एक आपसमा, जस्तै हड्डीको बिचबिचको भागहरूबाट नसाहरू टाउकोबाट निक्लिएको ढाड हुँदै खुट्टा हातसम्म पुगेको हुन्छ। जस्तै यो एउटा हामी यही मोडलबाटै हेरौँ, यो हाम्रो ढाडको मेरुदण्ड हो होइन, मेरुदण्ड यस्तो यो टुप्पा टुप्पा निक्लिएकोहरू चाहिँ यो नसा हो। यसरी यो हड्डीको बिचमा क्यानल हुन्छ पछाडिबाट, क्यानल भनेको खोक्रो भाग हाम्रो ढुम्रो जस्तो अथवा कलमको भित्रको ढुम्रो जस्तो, त्यस्तोको बिचबाट टाउकोबाट आएको नसाहरू तल गएको हुन्छ र प्रत्येक हड्डीको दुईवटा हड्डीको सेगमेन्टबाट चाहिँ यसो बिचबाट यसरी सानो सानो के अरे ऊहरू शाखा नसाहरू निक्लिएको हुन्छ। त्यो जुनले चाहिँ हाततिर, माथितिरकोले हाततिर, यो बिचतिरकोले छातीतिर र तलतिरकोले खुट्टातिर सप्लाई गर्छ, खुट्टासम्म पुग्छ यसरी निक्लिएपछि। केही जानी हड्डीमा समस्या भयो भने अथवा यो दुईवटा हड्डीको बिचमा यो डिस्क भनेर देखिन्छ, यसरी नजिकैबाट हेर्दाखेरि यो डिस्क यो फुट्यो भने यो एकदमै रबर जस्तो हुन्छ।
हजुर।
मुख्य हामीले नेपालीहरूले बुझ्नुपर्ने चाहिँ यो डिस्क चाहिँ एकदमै लचकदार हुन्छ, हाम्रो त गुलेली बनाउने रबर जस्तो तन्किने खालको हुन्छ र यो चाहिँ प्राय धेरै लोड पऱ्यो भने फुट्छ। फुटेपछि यसले पछाडितिर कमजोर भाग हुन्छ, यो नसाहरू भएकोतिर जान्छ यसको बगेर तरल पदार्थहरू र त्यसले गर्दा नसा च्यापिन्छ। त्यो नसा च्यापिनुलाई हामी नेपाली भाषामा चाहिँ सियाटिका भन्छौँ अथवा नसा खप्टिएको भन्छौँ र त्यसले गर्दाखेरि चाहिँ धेरै ढाड दुखाइ र अनि खुट्टाहरू लुलो हुने, खुट्टाहरू दुखाइ हुने गर्दछ। सियाटिका भनेको यही दुईवटा हड्डीको बिचको डिस्क फुटेर पछाडिको नसालाई च्यापिने र अनि नसा खप्टिएको भन्ने चाहिँ त्यही नै हो।
ए हजुर। अब यो नसा च्यापिएको जुन समस्या छ, अब यो यसको लक्षण चाहिँ के के हुन्छन् र यसको उपचार कुन हदसम्म सम्भव छ?
यसको अब यो नसा च्यापियो भन्दैमा एकदम डराउनु पर्ने हुँदैन, आकाशै खस्यो भन्ने पनि होइन। यसमा नसा च्यापियो भने एउटा सामान्य हुन्छ, यो आफै विषय हुन्छ। त्यो भनेको रेस्ट गर्ने अनि परिहाल्यो भने फिजियोथेरापी गर्ने र औषधि खाने गऱ्यो भने सामान्य किसिमको नसा च्यापिएको चाहिँ आफै विषय भएर जान्छ। पहिला यो डिस्क गएर पछाडि डिस्क भनेको यो कुरकुरे हड्डी अथवा डिस्क यो अहिले देखाएको लचकदार, अनि त्यो आफै सुक्दै जान्छ र आफ्नो ठाउँमा आउँछ अथवा नसाको घरलाई जुन यसले ठाउँ लिएको थियो सुकेपछि त्यो त्यहाँबाट हट्ने भयो, हटेपछि त्यो दुखाइ विषय हुने भएर नसा च्यापिएको पनि खुल्ने भयो।
हजुर।
यो सामान्य ग्रेड 1 अवस्थामा र औषधि पनि खानु पर्छ कतिलाई त, कतिलाई रेस्ट र अनि परिहाल्यो भने थेरापीबाट ठिक हुन्छ। अनि आफ्नो काम गर्ने तरिकाहरू मोडिफाई गऱ्यो भने पनि ठिक हुन्छ। दोस्रो भनेको नसा पनि च्यापियो र अनि त्यसले खुट्टातिर झमझम पनि गरेको छ, खुट्टाहरू पनि दुखेको छ, जस्तै पिँडौला, त्यसपछि कहिलेकाहीँ गएर साँप्रा, यो पछाडिबाट झननन्न हान्छ खुट्टा, अनि खुट्टा पनि मरेको छ, थाहा हुँदैन भन्नुहुन्छ र दुखाइ छ, मान्छे यस्तो कोल्टो पर्दै आउनुहुन्छ। अब त्यस्तो अवस्थामा चाहिँ रेस्ट त भइहाल्यो, औषधि पनि भइहाल्यो र कहिलेकाहीँ ढाडमा इन्जेक्सन लगाउने चलन हुन्छ। यो स्टेरोइड इन्जेक्सन हो, मिथाइल प्रेडनिसोलोन भनिन्छ त्यसलाई। ठ्याक्क कसैले फ्यासेट जोइन्ट्सहरूमा लगाउँछ, कसै अब कारण हेरेर, र कसैले चाहिँ यो ठ्याक्कै नसा जहाँनिर च्यापिएको छ त्यही डिस्कमा एनेस्थेटिक डक्टरले चाहिँ वो अपरेसन कक्षमा लगेर, सामान्य कुरा हो, अपरेसन कक्षमा लग्यो भन्दैमा ठुलो हुँदैन, त्यो अमेरिकामा पनि नेपालमा पनि एकदम चलिआएको, त्यो ठ्याक्क लगाइदियो भने त्यो जुन के अरे डिस्कले चाहिँ नसा च्यापिएको छ त्यसलाई श्रिङ्क गरिदिन्छ, भनेको खुम्चाइदिन्छ अथवा फाइब्रोस गराइदिन्छ र त्यसले लिएको स्पेस जुन भोल्युम थियो त्यो घटेपछि नसाको घर आफै खुल्ने भएर दुखाइ कम पनि हुन्छ र नसाले गर्दाखेरि भएको झमझम अथवा नसासित रिलेटेड सिम्टम्सहरू के अरे लक्षणहरू चाहिँ कम हुँदै जान्छ।
हजुर। हजुर।
त्यो भनेको औषधि, रेस्ट र पर्यायमा ढाडमा लगाउने सुई। अर्को हुन्छ एकदमै इमर्जेन्सी भनिन्छ हामीले होइन, त्यो मेडिकल इमर्जेन्सी। यसमा हाम्रो अर्थोपेडिक्स अथवा हाडजोर्नी तथा नसारोग अथवा ढाडसित सम्बन्धित हुन्छ। नसा च्यापियो तर दुखाइ मात्रै होइन कि त्यसले गर्दा प्यारालाइसिसको सङ्केतहरू देखियो। प्यारालाइसिसको सङ्केत भनेको खुट्टाको यो औँलाहरू नचल्ने र छोएको पनि कति पनि थाहा नहुने र यो कुर्कुच्चा चाहिँ यसरी माथि नफर्किने र त्यो मात्रै होइन, पिसाब गडबडी हुन थाल्यो, पिसाब रोकियो, जसरी पिसाब सहज रूपमा हुन्छ त्यो पिसाब रोकियो भने त्यसलाई चाहिँ मेडिकल इमर्जेन्सी भनिन्छ। यसमा चाहिँ तुरुन्तै अपरेसन गरेर जुन त्यो अहिले भनेकै चिजहरू जुन यो डिस्क फुटेर पछाडि नसालाई चाहिँ ठेलेको छ अथवा अन्य कुनै कारण, ती अरूको कम कारण हुन्छ, यो बढी मुख्य कारण चाहिँ यही हो र यसलाई चाहिँ झिकेर फाल्ने अथवा त्यो नसाको घर खुलाउनु पर्ने हुन्छ, त्यो that is emergency. त्यो तुरुन्तै समयमा गरिएन भने आजीवन प्यारालाइसिस हुने, आजीवन पिसाबको समस्या रहिरहने चाहिँ हुनसक्छ। त्यही भएर एउटा यो इमर्जेन्सी बाहेक अन्य बेलामा चाहिँ नसा खप्टिएको अथवा सियाटिका भएको बेलामा चाहिँ कन्जर्भेटिभ ट्रिटमेन्ट अथवा औषधि र ढाडको सुईले मात्रै पनि ठिक हुन्छ। एउटै मात्रै इमर्जेन्सी कारणमा चाहिँ अपरेसन गर्नै पर्छ।
हजुर डाक्टर साहब, अब यो अहिले तपाईँले भन्नुभएको चाहिँ नसा च्यापिएको चाहिँ फाइन्डिङ चाहिँ के छ? अब सामान्य एक्सरेबाट देखिन्छ अथवा अन्य प्रविधि जस्तै एमआरआई गर्नुपर्छ, कसरी यो फाइन्डिङ हुन्छ?
यो अब पहिला पहिला त एमआरआईको चलन पनि थिएन होइन, त्यतिखेर पनि रोग त डायग्नोस भएकै हो। एमआरआई भनेको हाम्रो लागि सुविधा हो होइन, अझै कन्फर्म गर्नको लागि हो।
हजुर।
त्यही भएर यो रोग ढाड के अरे सिआटिका भएको अथवा नसा च्यापिएको कुरा धेरै जसो क्लिनिकल जजमेन्ट अथवा डक्टरले बिरामीलाई जाँचेको आधारमा चाहिँ थाहा हुन्छ कुन लेभलमा र नसा च्यापिएको छ कि छैन भन्ने कुरा चाहिँ क्लिनिकल जजमेन्टबाट थाहा हुन्छ।
हजुर।
त्यसको लागि सपोर्टिभ एकदम सस्तो र जहाँसुकै उपलब्ध हुने भनेको हाम्रो एक्सरे। एक्सरे गरेपछि हड्डीको कारण हो कि कहिलेकाहीँ अब त्यही नसा च्यापिने त्यही डिस्क फुटेर मात्रै नभइकन हड्डीहरू सरेर एउटामाथि अर्को सरेर अथवा हड्डीको कदम कदाचित ट्युमर भएर, कदम कदाचित भाँचिएर होइन, कदम कदाचित अन्य कुनै के अरे दागहरू देखिएर पनि नसा च्यापिएको हुन्छ। त्यो हो कि होइन भनेर छुट्याउनलाई चाहिँ एक्सरेले छुट्याउन सक्छ। र अर्को भनेको एक्सरेमा त्यो यदि नसा च्यापिएको भाग हामीले शङ्का गरेको भाग, क्लिनिकली शङ्का गरेको भाग चाहिँ ठ्याक्कै एक्सरेमा नि मिल्न सक्छ। त्यो डिस्क स्पेस भनिन्छ, यो दुईवटा हड्डीको बिचको यो स्पेस हुन्छ, त्यो घटेको छ भने ल है पक्कै पनि यो भागको डिस्क गडबड छ, यसले गर्दा चाहिँ उहाँहरूलाई नसाको समस्या भएको होला भनेर थाहा हुन्छ।
हजुर।
क्लिनिकल फाइन्डिङ र एक्सरेले लगभग लगभग हामीले अब यो बिरामीलाई यतिको समस्या छ, यो कारणले छ र यस्तो उपचार चाहिन्छ भन्ने छुट्याउन सकिन्छ। तर अहिले सुविधा के छ भने एमआरआईको छ, एमआरआई गरेपछि त लगभग 95% भन्दा बढी बेलामा होइन यो चाहिँ के कारणले ढाड दुखाइ भयो अथवा नसा च्यापियो अथवा च्यापिएको हो कि होइन भन्ने कुरा चाहिँ एमआरले अहिले छुट्याउँछ। त्यसले धेरै नै सहज बनाएको छ। तर कहिलेकाहीँ के हुन्छ नि एमआरआई भनेको फल्स पोजिटिभ रिपोर्ट पनि दिन सक्छ कि त्यही रोग सानो छ तर एमआरआईले चाहिँ त्यसलाई चाहिँ बढाइ चढाइ देखिने हुन्छ, एक्जाजरेटेड हुन्छ र क्लिनिसियनहरू डक्टरहरू चाहिँ कहिलेकाहीँ झुक्किन सक्ने अवस्थाहरू पनि आउन सक्छ। त्यही भएर एमआरआई एकदमै फाइदाजनक छ, तर एमआरआईमा मात्रै विश्वास गर्ने अवस्था चाहिँ छैन।
ए अब जस्तो यो अहिले चाहिँ पछिल्लो समय चाहिँ नसा च्यापिएको अलिक बढी वृद्ध बुवा आमाहरूमा चाहिँ नसा च्यापिएको छ, एकदमै दुःख भयो, हाडको अपरेसन गर्नुपर्छ भनेको छ, तर अपरेसन गर्दाखेरि सफल हुँदैन भनेर एकले अर्कालाई भनिरहेको, डक्टरको कुरा होइन, एकले अर्कालाई भनिरहेको अपरेसन फलानुको सफल भएन अरे, त्यसले गर्दा अपरेसन गर्दा राम्रो हुँदैन, अपरेसन गर्न हुँदैन भन्ने रुमर देखिएको र कतिपय अपरेसन पनि नगरिरहेको अवस्था पनि देखिन्छ। भनेपछि कुन हदसम्म अपरेसन गर्न ठिक छ र कुन हदसम्म अपरेसन गर्न जरुरी छैन?
यो एकदमै बुझ्न जरुरी छ र अनि हामी नेपालीहरूले एकले अर्काको कुराहरू धेरै सुन्छौँ, तर कम्प्लिट भएको अथवा पूर्ण रूपमा सुनिएको अथवा पूर्ण रूपमा जानकारी पाइएको चाहिँ हुँदैन। हो, गाउँघरमा अथवा सहर बजारमा पनि अपरेसन गरेको, उसको त अपरेसन गरेको सफल भएन अरे, उसको यस्तो भयो अरे, उसको यस्तो भयो अरे, गर्न हुन्न अरे, शरीर कमजोर हुन्छ अरे भन्ने हामीलाई पनि सुनाउन आउनुहुन्छ बिरामीहरूले। हो, उहाँहरूले सुनेको कुराहरू केही हदसम्म सत्य पनि हो, तर त्यो पूर्ण होइन। अब उहाँहरूले के बुझ्नुहुन्न भने कुन रोगको लागि उहाँको अपरेसन गरिएको थियो, कुन अवस्थामा उहाँ त्यो हस्पिटल पुग्नु भएको थियो, त्यो कुराहरू चाहिँ त्यहाँ उल्लेख भएको हुन्न। सबै बिरामीको ढाड दुखाइ हुने अथवा नसा च्यापिने एउटै कारणले हुँदैन। अब उहाँ सफल नभएको बिरामीको कुन कारणले च्यापिएको थियो, ट्युमरले थियो भने त सफल हुने कुरा भएन, पुरै नसा चुँडिएको थियो चोटपटकबाट भने त अपरेसनबाट सफल हुने कुरा भएन।
हजुर।
त्यस्तो बिरामीलाई सामान्य यो डिस्क फुटेर नसा च्यापिएको बिरामीसँग दाँच्न मिल्दैन, अथवा बिरामी लेम्यानले त दाँच्न कुनलाई दाँच्ने कुनलाई नदाँच्ने थाहा पाउनुहुन्न र त्यो पनि सम्भव छैन। र त्यसले गर्दा सम्पूर्ण बिरामीलाई एउटै बास्केटमा हालेर हेर्दाखेरि चाहिँ यस्तो कुराहरू अक्कल झुक्कल आउने गरेको हो, त्यो सत्य हो। र सबै बिरामीलाई त्यसरी एउटै बास्केटमा हालेर सम्पूर्ण रोगले गर्दालाई एउटै बास्केटमा हालेर उपचारलाई पनि एउटै किसिमले हेर्दाखेरि चाहिँ यस्तो समस्या यस्तो गाईको कुराहरू आउने गरेको, त्यसरी हेर्न हुँदैन कि सम्पूर्ण कुराहरू राम्रोसँग बुझ्नु पऱ्यो होइन, के भयो थियो किन र कुन रोग कस्तो भनेर। नभएदेखि चाहिँ इन्डिभिजुअल बिरामी हुन्छ, प्रत्येक बिरामीको फरक फरक किसिमको प्रेजेन्टेसन अथवा फरक रोग हुनसक्छ र उसको उपचार विधि पनि फरक हुनसक्छ। अब हजुरले अर्को सोध्नुभयो कस्तो बिरामीलाई उपचार गर्ने, के अरे अपरेसन गर्ने, कस्तोलाई नगर्ने भनेर।
अप्सन।
हामीले चाहिँ के भन्छौँ भने अब यसमा के अरे किताबमा लेखे अनुसार सिद्धान्त पनि र डक्टर अनि डिपार्टमेन्ट वाइज फरक फरक ठाउँमा जाँदा अलिकति फरक भ्यू चाहिँ हुनसक्छ। हामीलाई पनि यो ठाउँमा खेल्नको लागि अथवा उपचार गर्नको लागि 2 + 2 = 4 भन्ने छैन हाम्रो मेडिकल फिल्डमा।
हजुर।
हिजो अस्तिको एपिसोडमा पनि भनियो। अब हाम्रो प्र्याक्टिस त्यहाँ किताबमा यो you can do this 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 भनेर दुई तिनवटा अप्सन दिएको हुन्छ र कुन चाहिँ अप्सन चाहिँ आफूले फलो गर्ने गरिरहेर त्यसको रिजल्ट राम्रो छ त्यो आफैमा भर पर्छ। मैले यो किन जोडेको भने अब एउटा हस्पिटल जाँदा सेम रोगलाई अपरेसन गर्नुपर्छ भन्न सक्नुहुन्छ, त्यही रोग त्यही बिरामी अर्को हस्पिटल जाँदा होइन यसलाई त ढाडमा सुई लगाएर अथवा औषधि दिएर रेस्ट गरेर पनि ठिक गर्न सकिन्छ भने दुवैजना राइट हो, दुवै डिपार्टमेन्ट राइट हो।
हजुर।
र बिरामीले कतापट्टिको कुरा मन पराउनुहुन्छ त्यो बोर्डर लाइन केसलाई हो त्यतापट्टि गएर उपचार गर्दा हुन्छ। प्राय प्राय हामी चाहिँ के फलो गर्छौँ भने unless and until it is emergency, जस्तै अहिले मैले भनिहालेँ नसा च्यापिएर पिसाब पनि रोक्न लाग्यो, खुट्टा पनि लुलो भएर प्यारालाइसिसको समस्याहरू देखिन लागेको बिरामीलाई तुरुन्त अपरेसन गर्नुपर्छ, that is emergency है। त्यो नो डाउट संसारभरि नेपाल भए पनि अमेरिका भए पनि त्यो गरिन्छ।
हजुर।
तर त्यो बाहेक अन्य बिरामीहरूलाई चाहिँ धेरै जसोलाई अपरेसन नगरिकन उपचार गर्दा पनि सेम रिजल्ट, अपरेसन गरेर उपचार गर्दा पनि सेम रिजल्ट, तर फरक के हो भने समयको हो। कसैले अब दुखाइ सहनै सक्दैन, मलाई यो एक दिन पनि सहन सक्दैन, मेरो जीवनै खत्तम भयो, गरिदिनुहोस् अपरेसन भन्नुभयो भने अपरेसन गर्यो, छिटो निको हुने भयो। कोही बिरामी होइन हाम्रो आर्थिक अवस्था कमजोर छ, मलाई अपरेसनदेखि डर लाग्छ, म चाहिँ अपरेसन नगरिकन उपचार गर्न मिल्दैन भन्नुभयो भने उहाँलाई त्यो नि मिल्छ, तर केही समय उहाँले पीडा सहनु पऱ्यो, उहाँ केही समय आफ्नो अफिस अथवा कामबाट रेस्टमा बस्नु पऱ्यो। तर लङ टर्म 4 इयर्स 5 इयर्स पछिको रिजल्ट अपरेसन गर्ने र नगर्ने बिरामीको सेम हुन्छ। यो कति कुराहरू बिरामीमा भर पर्छ, कति कुराहरू के अरे डक्टर्समा भर पर्छ र कति कुराहरू रोग आफैमा पनि भर पर्छ। त्यही भएर यो समान सबै चिजलाई चाहिँ एउटै डिपार्टमेन्टमा पनि फरक फरक तरिकाले उपचार गर्ने चलन छ।
प्रश्न, अब जस्तो अपरेसनै गर्नुपर्ने सिचुएसनमा पुगिसकेको बिरामीलाई अपरेसन गरिसके पछाडि त्यसको चाहिँ अब त्यो दीर्घकालीन रूपमा त्यो समस्याको समाधान हुन्छ कि के हुन्छ त्यो अपरेसन गरिसके पछाडिको कुरा?
अपरेसन गरिसकेपछि जसरी हामी नेपालीहरूले अपरेसन गऱ्यो भने बिग्रिन्छ, झन् कमजोर हुन्छ भन्ने मानसिकता छ, त्यो चाहिँ पक्कै पनि 100% सत्य होइन। केही मात्रामा अब उहाँहरूको त्यो गाउँघरको के अरे कुराले बुझाइले गर्दा त्यस्तो भयो होला।
हजुर।
इमर्जेन्सी भएको बिरामीलाई र एकदमै धेरै पीडा, नसा च्यापिएर धेरै दुखाइ भएको र धेरै पीडा पाएर बस्नुभएको बिरामीको एमआरआई र क्लिनिकल जजमेन्टले अपरेसन गर्नुपर्ने देखिन्छ भनेदेखि अपरेसन गर्दाखेरि धेरै नै फाइदा हुन्छ। प्यारालाइसिस भइसकेको छ भनेदेखि त्यसलाई पूर्ण रूपमा फर्काएर ल्याउन सकिन्न, तर त्योभन्दा बढी प्यारालाइसिस हुन चाहिँ दिँदैन र केही मात्रामा सुधार पनि पक्कै हुन्छ। र अपरेसन गर्दाखेरि चाहिँ धेरै बिरामीहरूलाई एकदमै राम्रो हुन्छ। धेरै अब अपरेसन पनि मैले हिजो अस्तिको एपिसोडमा नि भने कम्प्लिकेसन त पक्कै भइहाल्छ, त्यो बाहेक केही पर्सेन्ट 1-2% बाहेक, त्यो बाहेक धेरै बिरामीलाई चाहिँ अपरेसनबाट एकदमै फाइदा हुन्छ जसलाई अपरेसन चाहिने खालको छ।
हजुर।
धेरैलाई त अपरेसन नगरिकन पनि ठिक हुन्छ र जसलाई अपरेसन चाहिने छ उहाँहरूलाई पनि अपरेसन गरेपछि धेरै नै फाइदा हुन्छ।
अब यो नसा च्यापिने रोग बढ्नुमा चाहिँ मान्छेको मोटोपनसँग कतिको रिलेटेड हुन्छ?
मान्छेको मोटोपनले गर्दा अब अहिले नै भनिहालेँ मेकानिकल ब्याक पेनमा अथवा होइन त्यसमा यो के अरे टपिक त्यसमा पर्छ। धेरै मोटो भयो भने हाम्रो पोस्चर, ढाडको पोस्चर पछाडिको यस्तो कुप्रो कुप्रो परेर जाने ठाउँमा चाहिँ धेरै मोटो भयो भने त्यसले हाम्रो ढाडको त्यो बनावटै अथवा पोस्चर जुन हुनुपर्ने त्यो चाहिँ चेन्ज हुन्छ। त्यसले गर्दाखेरि चाहिँ के अरे यहाँ पछाडिको यो डिस्कलाई बढी लोड पर्ने, प्रेसर पर्ने, डिस्कहरू फुट्ने, त्यसले गर्दा नसा च्यापिने त पक्कै पनि हुन्छ। काम मेकानिकल अन्तर्गत पर्छ र यसले गर्दा नसा च्यापिने समस्या केही हदमा चाहिँ हुनसक्छ।
अब कतिपयको चाहिँ धेरै जसोको चाहिँ ढाडमा नसा च्यापिएको कारणले हिँड्नलाई समस्या भएको, खुट्टाहरू लुलो भएको भन्ने धेरै देखिन्छ। भनेपछि त्यो नसा च्यापिएकै कारणबाट त्यो खुट्टासम्म पुगेको चाहिँ असर हो।
हो, एकदमै हो। यो ढाडमा नसा च्यापियो भने कोही मान्छे यस्तो कोल्टो परेर हिँड्नुहुन्छ कि त्यो हिँड्न नि नसक्ने, अलि छड्के लिस्ट भनिन्छ हामी, लिस्ट होइन।
हजुर।
र कोही अहिले मैले देखाइहालेँ यस्तै नसाहरू छ नि ढाडबाट निक्लेर, यी चाहिँ यहाँबाट हाम्रो तल खुट्टासम्म जाने हो, यो दुवैपट्टि साइडबाट।
हो, हो। हजुर, हजुर।
यदि यो ठाउँमा नसा च्यापियो भने यो नसाले सप्लाई गर्ने भाग खुट्टाको कुर्कुच्चा हो कि औँला हो कि पिँडौला हो कि कुन चाहिँ नसा च्यापियो त्यही अनुसारको खुट्टामा समस्या देखिन्छ। देखेपछि खुट्टा लुलो भएपछि गेट भनेको हाम्रो हिँड्दाखेरिको के अरे चाल हो होइन, त्यो चाहिँ फरक पर्न जान्छ।
हजुर।
कसैको खुट्टा लत्रिन्छ, कोही अलि खुट्टा उचालेर हिँड्नु सक्नुहुन्छ, कोही कोल्टो परेर हिँड्नुहुन्छ। पक्कै पनि खुट्टा लुलो हुने र अनि हिँडाइमा फरक पर्ने चाहिँ नसा च्यापिएपछि हुन्छ।
हजुर। अब यो अलिकति उमेर पुगिसकेको मान्छेलाई मात्र नसा च्यापिने समस्या देखिन्छ अथवा युवा अवस्थामा पनि यो समस्या देखिने गरेको छ?
यो के अरे नसा च्यापिने चाहिँ प्राय युवा अवस्थामा नै बढी देखिएको छ। उमेर पुगेका बिरामीको चाहिँ डिजेनेरेटिभ अथवा इन्फ्लामेटरी भित्रै पर्छ। त्यो भनेको हड्डी खिएर अथवा हड्डी एक्स्ट्रा पलाएर अथवा त्यो डिस्कहरू एकदमै सुकेर होइन, ती विभिन्न कारणले चाहिँ ढाडको बनावट परिवर्तन भएर नसा च्यापिने हुन्छ। त्यसको उपचार अलि बढी कन्जर्भेटिभ भनेको अपरेसन नगरिकन गरिन्छ, जसलाई अत्यावश्यक छ उसलाई मात्रै गरिन्छ। तर युवा अवस्थामा नसा च्यापिने चाहिँ एकदमै धेरै कमन छ युवा अवस्थामा। र त्यस्तोमा अहिले मैले भनेअनुसार इमर्जेन्सी थर्ड अवस्था, इमर्जेन्सी बाहेक अरू बेला उहाँहरूको पनि अपरेसन नगरिकन के अरे रेस्ट, औषधि, थेरापी र परि आयो भने सुईले पनि ठिक हुने गरेको छ। त्यही भएर युवा अवस्थामा बढी किन कामसित सम्बन्धित हुन्छ, चोटपटक बढी लागेको हुन्छ, अनि त्यही अनुसार यो डिस्कलाई बढी स्ट्रेस पर्छ र त्यसले गर्दा जस्तै सामान्य कहिलेकाहीँ भैँको लुगा टिप्दा नि सटक्क गरेको थियो मेरो ढाड भनेर आउँछ, कहिलेकाहीँ यसो बढारिरहेको थियो उठ्न लाग्यो सटक्क गऱ्यो, कहिलेकाहीँ बाटामा लुगा सुकाउनलाई उठाउन लाग्यो त्यहाँदेखिको यो ढाडदेखिको अहिलेसम्म विषय भएन भन्नुहुन्छ। हेर्दाखेरि डिस्कलाई बढी प्रेसर पऱ्यो, डिस्कलाई बढी प्रेसर परेपछि नसा च्याप्यो, नसा च्यापिएपछि त्यो सिम्टम्स विषय भएन र त्यस्तो अवस्थाको बिरामीहरू आउनुहुन्छ।
हजुर।
त्यो भनेको बढी यो युवा अवस्थाका बिरामीहरू हो र ढाडको नसा च्यापिने अथवा सियाटिका हुने चाहिँ हामीले विशेष गरेर यो युवा अवस्थाको बिरामीमा बढी देखेका छौँ।
अब यो जस्तो अब कुनै कारणले ढाड दुख्यो, नसा च्यापियो अथवा ढाड दुख्यो भने त्यो बेलामा चाहिँ रेस्ट गर्दा बढी फाइदा हुन्छ अथवा सामान्य हल्का व्यायामहरू, एक्सर्साइजहरू गर्दा फाइदा हुन्छ, के हुन्छ त्यो अवस्था?
अब यसमा पनि दुईवटा स्कुल्स अफ थट छ होइन। कतिले सुरुदेखि नै थेरापी जेन्टल गाइडेड होइन, त्यो मसल स्ट्रेन्थनिङ अथवा मसल टोनिङ एक्सर्साइजहरू हो त्यो गराउनु छ। प्रायः हाम्रो प्रचलनमा चाहिँ म के गर्छु भने अलरेडी त्यहाँ बिरामीलाई चोट परिसक्यो, यो नसा च्यापिनु भनेको डिस्क फुट्नु भनेको प्रेसरले नै हुन्छ र एकुटली भएको छ, भर्खरै भएको छ भने चाहिँ प्राय प्राय धेरै जसोले केही समयलाई होइन रेस्टमा राखिन्छ। धेरै जसो डक्टरले रेस्टमा राख्नुहुन्छ। रेस्टमा राख्दाखेरि चाहिँ अब त्यो गर्न हुने नगर्ने कामहरू अथवा तरिकाहरू सिकाइन्छ र औषधि दिइन्छ, धेरै जसोलाई औषधि। र अझै रेस्ट पऱ्यो भने बेल्ट हुन्छ नि हाम्रो, हामी धेरै मान्छेले लगाएर हिँडेको लम्बार कर्सेट भनिन्छ अथवा माथि केटी ब्रेस, त्यो ठाउँ अनुसार फरक पर्न सक्छ। ब्रेस लगाएर अनि हिँडडुल गर्नु पऱ्यो भने र रेस्टमै राखेर ब्रेस लगाएर त्यसपछि औषधि दिइन्छ।
हजुर। र यो जस्तो यसको उपचार अथवा अपरेसनै गर्न पर्ने अवस्थासम्ममा चाहिँ जान पर्यो भने बिरामीलाई नेपालमा यसको सहजता कतिको छ खर्चको दृष्टिकोणले, र विशेष गरी अब अहिले अब चितवन एउटा मेडिकल सिटी, मेडिकल हब पनि भन्छौँ र चितवनमा पनि यसको अहिले उपचारको अवस्था कस्तो छ?
यो त्यति ठुलो ठुलो सर्जरी जस्तै हामीले हिजो अस्तिको एपिसोडमा कुरा गरे अनुसार हिप रिप्लेसमेन्ट जस्तो ठुलो सर्जरीमा त यो पर्दैन।
हजुर।
इमर्जेन्सी पऱ्यो मान्छेलाई अलिकति शङ्का डर केमा छ भने ओहो नसाको अपरेसन कहीँ चुडिन्छ कि होइन, अथवा झन् अपरेसन गर्दा बिग्रिन्छ कि भन्ने त्यो डर र त्रास मात्रै हो। तर यो अपरेसन भनेको रेगुलर प्रायः सबै हस्पिटलमा हुने अपरेसन हो।
हजुर।
नसाको के अरे ढाडको नसा च्याप्यो त्यसलाई खुलाउने भनेको, डिस्क खुलाउने भनेको प्रायः स्पाइन सर्जनहरू अथवा अर्थोपेडिक सर्जन जसले स्पाइन गरिराख्नु भएको छ त्यो उहाँहरूको लागि यो चाहिँ नर्मली रुटिन सर्जरी जस्तै हो, त्यस्तो डराउनु पर्दैन। र यसको सुविधा चितवनमा पहिल्यैदेखि 15 वर्ष अघिदेखि नै यहाँ थियो, 15-20 वर्ष अगाडिदेखि नै, र अहिले पनि छ। र चितवनमा मात्रै होइन, नेपालका विभिन्न सहरहरूमा चाहिँ यो सुविधाहरू उपलब्ध छ। र खर्चको दृष्टिकोणले पनि अब अस्पताल हेरेर होइन खर्च अलिकति तलमाथि हुनसक्छ। करिब करिब 1 लाखदेखि लिएर गएर 2 लाखको हाराहारीमा एकदम महँगोदेखि लिएर गएर सस्तो ठाउँमा चाहिँ यो सम्भव छ। सरकारी हस्पिटलमा योभन्दा पक्कै पनि कमै होला।
ए, भनेपछि अहिले सामान्य अब नसा च्यापियो, ढाड दुखेको छ भनेर डराउनु पर्ने अवस्था छैन। नेपालमै अथवा स्पेसल चितवनमा पनि यसको सहज किसिमले उपचार गर्न सकिन्छ भन्ने अवस्था हो अहिलेको।
हजुर, पक्कै पनि त्यो डराउनु चाहिँ पर्दैन। जुन त्रास आएको छ नि त्यो बढी नै छ कि हामी नेपाली समाजमा, त्यस्तो डराउनु पर्ने कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन।
हो। हाम्रो नेपालमा चाहिँ त्यो एक्लै अर्कालाई भन्ने कुरालाई पनि एक किसिमको सन्तास फैलाएको देखिन्छ। त्यो एउटा मेडिकल चाहिँ उसमा एसिस्टेन्स नगरिकन अर्का कुरा सुनेर पनि अनि आत्तिने डराउने प्रवृत्तिले गर्दा पनि कतिपय कुराहरूमा अप्ठ्यारो पारिरहेको हामी देख्छौँ। त्यसैका लागि हामीले यस्ता कार्यक्रमहरू गर्ने गरेका छौँ। अब यो विभिन्न क्षेत्रसँग डाक्टर साहब एकदमै महत्त्वपूर्ण विषयवस्तुमा हामी कुराकानी गरिरहेका छौँ। आज पनि हामी समयको एकदमै अन्तिम अन्तिममा छौँ, अझै पनि विषयवस्तुहरू टुङ्गेको छैन, अझै पनि केही एपिसोड हामी पक्कै पनि गर्छौँ। डाक्टर साहब, आज एकदमै व्यस्त समयमा अलि अति संवेदनशील विषय जो ढाड र नसाको विषय छ, यो अहिले हरेक व्यक्तिलाई र घर घरमा परेको समस्या हो, प्रकोप जस्तै भइसकेको छ। यो विषयमा चाहिँ सहज किसिमले डाक्टर साहबले आफ्ना कुरा राखिदिनु भयो, एउटा सहजता प्रदान गरिदिनु भयो। डाक्टर साहबलाई म कार्यक्रमको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। डाक्टर साहब,
हस् विनयजी, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो महत्त्वपूर्ण र संवेदनशील विषयमा चाहिँ यो हामीले जानेको सिप चाहिँ जनता सामु पुर्याउनको लागि, सहज रूपमा पुर्याउनको लागि अथवा नन मेडिकल के अरे मान्छेहरूको बिचमा चाहिँ पुर्याउनको लागि समय उपलब्ध गराइदिनु भयो। त्यसको लागि हजुर लगायत हजुरको सम्पूर्ण टेलिभिजन अथवा अनलाइन च्यानल्सहरूदेखि लिएर गएर सम्पूर्ण क्षेत्रलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। डाक्टर प्रमोद लामिछाने हाडजोर्नी तथा नशा रोग विशेषज्ञ हुनुहुन्छ। उहाँसँग केही एपिसोडहरूमा हामीले यो हाड जोर्नी नसा सम्बन्धी कुराकानी गरिरहेका छौँ। आगामी दिनमा पनि पक्कै पनि यहाँलाई हामी निम्ताउनेछौँ। डाक्टर साहब, समयको अनुकूल मिलाएर हामी कुराकानी गर्नेछौँ। दर्शक श्रोता महानुभावहरूले आज हामीलाई eneplis.com, khabarmala.com र cyberheadline.comमा संसारभरिबाट हामीलाई प्रत्यक्ष रूपमा हेर्नुभयो भने 89.8 मेगाहर्जको रेडियो साइनोमा सुन्नुभयो, अभियान टेलिभिजनमा हेर्नुभयो, युट्युब च्यानलमा साइनो न्युज.कममा हेर्नुभयो, सुन्नुभयो। हामीलाई हेर्ने सम्पूर्ण दर्शक र हामीलाई सुन्ने सम्पूर्ण हाम्रा श्रोताहरूलाई आजका मेरा अतिथि डाक्टर प्रमोद लामिछाने र म विनय अर्यालको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। अर्को साता अर्को अतिथि र विषयवस्तुमा उपस्थित हुने नै छु। तबसम्मका लागि आजका लागि हामी दुवैजनालाई आज्ञा दिनुहोस्। धन्यवाद, नमस्कार।